एन्फाले घात नै गरे हो नेपाली फुटबलमा?
विगत लामो समयदेखि यसलाई यसरी मात्र नकोट्यौँ होइन, जस्तै म आफूले पनि डोमेस्टिक फुटबलमा 20-21 वर्ष करियर डोमेस्टिक फुटबलमा मात्रै, नेसनल टिमको बाहेक होइन, गर्दै गर्दाखेरि जम्मा मैले 9वटा जति लिग खेलेँ राष्ट्रिय लिग सहित गर्दाखेरि, भनेपछि मेरो 11-12 वर्ष त सकियो। योभन्दा अगाडिको दाईहरूले त्यसरी निरन्तर खेल्न पाउनु भएन, हामीले पाएनौँ र अब अझै पनि यो पुस्ताले पनि नपाउने जुन सङ्घार छ त्यो विरुद्ध चाहिँ हामीले आवाज उठाएका हौँ। यो एक हिसाबले भन्दाखेरि ब्रस्ट भनौँ न, कुर्दा कुर्दा कुर्दाखेरिको ब्रस्ट हो र हुनुपर्छ। डोमेस्टिक फुटबलले निरन्तरता किन पाएन? जुन ए डिभिजन लिग, टप टायरका लिगहरू, एबिसी लगायतका लिगहरूले चाहिँ निरन्तरता कहिले पनि पाएको छैन। एकचोटि हुन्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म ग्याप हुने कामहरू भइरहेको छ। यो के कारणले हुँदैन, किन यस्तो अवस्था भइरहेको छ र यो हुनु हुँदैन। र खेल्न पाउने हामी खेलाडीहरूको अधिकार, हामीले त खेल्यौँ, दुःख सुख पायौँ होला जे जस्तो आफ्नो ठाउँमा, तर आउँदै पुस्ताले त सुनिश्चित ढङ्गले खेल्न पाउनुपर्छ नि त भन्ने हामीले निरन्तर उठाइरहेको आवाजको चाहिँ सुनवाई नभइसकेपछि विगत झन् झन् 2.5-3 वर्ष, 2.5 वर्ष अगाडिदेखि हामीले चाहिँ भद्र रूपमा, शालीन रूपमा चाहिँ ज्ञापन पत्र बुझाएर आग्रह गर्ने कामहरू गरिरहेका थियौँ। यी सम्पूर्ण आग्रहहरूलाई चाहिँ एड्रेस नगरिसकेपछि चाहिँ हामी सडकमा उत्रिन बाध्य भएका हौँ अहिले चाहिँ।
जस्तो यसपालि त ए डिभिजन लिग हुन्छ भन्ने अगाडि नै घोषणा उहाँहरूले त गर्नुभएको थियो, तर अन्तिम समय भएन।
हो, हामीले पनि हामीले त्यही त कुरेको, जस्तै हामीले ज्ञापन पत्र दिँदै गर्दाखेरि आजभन्दा 8-9 महिना अगाडि उहाँहरूले एउटा क्यालेन्डर निकाल्नुभयो जहाँ चाहिँ पुस 9लाई भनेर उहाँहरूले तय गर्नुभयो।
हो।
ठिकै छ, अब यत्रो समय त कुरियो, अब यस उपरान्त चाहिँ गाह्रो नहोला नि त खेलाडीहरूलाई भनेर हामीले त्यसलाई स्वीकारेर बसेको थियौँ। र पछिल्लो समय आइसकेपछि जुन उहाँहरूको सहमति अनुसार चाहिँ फेरि पनि लिग चाहिँ नभइकन अब 83मा मात्र हुने भन्ने भइसकेपछि यो एक्सट्रिम लेभलमा हामी सहन सक्दैनौँ, यो हुनुपर्छ। सधैँभरि हामी खेलाडी मात्र चाहिँ यसमा चाहिँ पीडित हुनु हुँदैन भन्ने चाहिँ हाम्रो आवाज हो।
जस्तो विकेश सर, अब ए डिभिजन नभएर चाहिँ प्रेसिडेन्ट कपबाट भनौँ न 4 टिम्स नेसनल टुर्नामेन्टमा आउने भन्ने कुरा भयो होइन। अब यो दुईवटा लिग, दुईवटा टुर्नामेन्ट भनौँ न हुने भन्ने कुरा चाहिँ भयो, ए डिभिजन चाहिँ नहुने भन्दा चाहिँ तपाईँहरूलाई चित्त बुझेन त्यसमा पनि।
हजुर
ए डिभिजन नभए पनि त ठिकै छ नि त, दुईवटा लिग हुँदैछ या दुईवटा टुर्नामेन्ट हुँदैछ भन्ने, त्यसमा अलिकति भयो भने खुसी त हुनुपर्ने थियो खास।
होइन, यस्तो हो, अब हामी जुन नेसनल प्लेयर र सिनियर प्लेयरहरू, ए डिभिजन खेल्ने प्लेयरहरू मात्रै प्लेयर होइन नि त। ओभरअल हेर्दाखेरि नेपालभरिको प्लेयरहरू अहिले बेरोजगार स्थितिमा छ होइन। नेसनल लिग चाहिँ कस्तो भन्दैन हजुरलाई, हाम्रो ए डिभिजन लिगमा चाहिँ एउटा रुल्स हुन्छ रेलिगेसनमा जाने होइन, तर जुन नेसनल लिगमा हुँदैन। त्यो भइसकेपछि नेसनल लिगमा रेलिगेसन नभइसकेपछि त्यो भनेको जस्तो प्लेयरहरू उहाँ कन्ट्याक्ट गर्दैन। उहाँहरूले चाहिँ रेलिगेसन छैन, यो बनाइहालौँ नि त, चलाइहालौँ भन्ने हिसाबले चलाउनुहुन्छ, तर त्यसरी फुटबल डेभलपमेन्ट हुँदैन। त्यसले प्रत्यक्ष असर चाहिँ यता हाम्रो नेसनल टिमसम्म गरिरहेछ कि। र अर्को कुरा भनेको यो नेसनल लिग भनेको जम्मा 10वटा टिमले खेल्ने हो, ए डिभिजनको टप 6ले, अनि जुन यो अहिले प्रेसिडेन्ट लिग भइरहेको।
कप।